हेलो गाइस, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। न्यू डे न्यू भ्लग, सबैजनालाई मेरो भ्लगमा भिडियोमा स्वागत गर्न चाहन्छु। फेरि पनि साथीहरू, म हजुरहरूसँग फेरि पनि आइसकेँ न्यू भ्लग लिएर, हेर्नुहोला। फाइनली म छतदेखि भ्लग स्टार्ट गर्दैछु। फुलहरू, हाम्रो छतदेखिको भ्यू। सनसेट लाउनु भएको छ। आज फाइनली बाबुको बर्थडे हो। यति राम्री भएर किन भ्लग स्टार्ट गरेँ होला भन्नु होला। म फाइनली अहिले मन्दिर जान लागेको छु। हेर्दै जानु होला, के गर्छु कसो गर्छु देखाउनु। घरमा पनि हल्का पूजा गर्नु पर्यो। साथीहरू, हजुरहरूसँग म पूजा गरेर यताउता गरेर पछि भेट्छु ल साथीहरू, म जानु। फाइनली आज बाबुको बर्थडे हो। बाबुको बर्थडेमा हामी चाहिँ गौशालामा जान लागेको छौँ साथीहरू। हजुरहरूले छोराको बिहा गर्नलाई माइन्ड नगर्नु होला। म किचनमा भ्लग स्टार्ट गरेँ। भ्लगमा केही इन्टरटेनमेन्ट गर्दैछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म आफ्नो चाहिँ हेरेर सुझाव सल्लाह दिनु होला, नबिर्सिनु होला साथीहरू। बोल्न त धेरै त आउँदैन, तै पनि सिक्दैछु, प्रयास गर्दैछु। मन्दिर जान लागेको, मन्दिरमा चाहिँ पानी राख्नु पऱ्यो नि त, त्यही भएर। बाबु आउँदैछ। बाबु, के भयो? Happy birthday to you. यता हेर न, हेर मलाई हेर न एकचोटि। Happy birthday. मन्दिर जाने होइन, हेर मलाई हेर। यता अगाडि हेर, सिधा हेर, यता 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 हेर, छिटो नमस्ते गर यहाँलाई। मेरो छोरी ज्ञानी हो, मेरो छोरी जस्तो ज्ञानी फेरि कोही पनि छैन। म फाइनल बाबुको ड्रेस देखाउँछु, अलिक उता जाऊ त ल। नमस्ते गर्न एकचोटि गर न। ह्याप्पी बर्थडे भन्छु मैले। Happy birthday to you. ज्ञानी हुने, मान्ने गुन्ने हुने, सबैले भनेको मान्ने, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, बुद्धिजीवी हुने, धेरै पढ्ने, मम्मी बाबालाई धेरै माया गर्ने। तिम्रो जन्मदिनको धेरै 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 यस्तै गर आशीर्वाद छ मेरो छोरालाई। जीवन भाग्यमानी भएको ल। फाइनली साथीहरू, पूजा गरेर भ्याइयो। पूजा गरेर भ्याइयो। अब चाहिँ गौशाला जानुपर्ने हुन्छ क्या। पूजा गरेर भ्याएपछि कोठा पनि मिलाउन, केही डेकोरेसन गर्न पाएको छैन साथीहरू। ढोका ढोका लगाएर मन्दिर। अँध्यारो छ। स्कुटी निकालेर बाबुले पानी राख्न लागिरहेको छ भगवान्लाई। तिमीले खाऊ, तिमीले खाऊ। फुल राख्यौ, जिउ गर्यौ। जानु पऱ्यो कि, बेर भइसक्यो हिँड्नलाई, जानलाई। बाई। गौशाला हिँड्दैछौँ गाईलाई खुवाउनको लागि। हिँड न सानी, तिम्रो बट्टा देखाऊ, फाइनल देखाऊ। चोखोमान, चोखोमान बोकेर, खानेकुरा बोकेर गौशाला हिँड्दैछ साथीहरू।
ल।
कतिवटा छ गाईहरू?
यसरी। सानो बाछा हेर न कति राम्रो, त्यहाँ पुन्डे बाछा ब्याएर रहेछ त नि। गौशालामा गाईहरू। सानो गाई हेर न कतिवटा ब्याएर रहेछ। ए उफ्रे बुरुक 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 बुरुक। गौशालामा। ए पालै गरी आउने, यो हाल्ने होला नि सबै।
ढोका डरै ला।
यो अलि दुब्लो रहेछ क्या।
अब मार्दैन।
दिने, यता आउन।
यसलाई किन नदिएको?
अहिले दिने हो के, रोक न एकछिन।
दिदी, तल त्यो गाईले खोतलेको एउटा पुरानो बोरा छ, त्यो पनि ल्याउनु, त्यो पनि छैन।
निक्लिँदैन, कहाँ निस्किनु। अहिले खुवाएर जाने हो कि। गौशालामा गाईहरू 200वटा। खानुहोस्। कसले दिने अरे? बाबुले दिने अरे? तैर हाल्नुपर्छ। ऊ यसलाई पनि हालिदेऊ, यसलाई, यसलाई। उचाल्न सक्दैन, कपडा सब फोहोर गराउँछ। त्यो डरै लाउनु हान्नै सक्दैन नि त। यिनीहरू जर्सी गाई छुट्टै हो, अरू सँगै? दुध दिन्छ नि यिनीहरूले? दिँदैनन्। दुध दिने गाई कतिवटा छ त? ए, दुध दिनेलाई छुट्टै हो राख्ने? ए, हजुर, हजुर। देऊ न, उता हालिदेऊ न, यतापट्टि हालिदेऊ न। जर्सी गाईहरू पाँचवटा रहेछ जर्सी गाईहरू के। अरू चाहिँ पोछी लगाएको हेर न, झ्याम्मे हेर न ऊ। यसरी पोछी लाउने रहेछ गाईहरू। हेर कराएको। उहाँ, उहाँ गरेछ।
सबै डुँडमा सर्र छर्दै जानु। पहिला यिनीहरूलाई अलिअलि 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 हाल्दै जानु। त्यसपछि उताको डुँडमा भर्दै जानु, त्यसपछि गाई गाई त्यसरी।
ल, उचाल्नु न। छोड सानी। तिम्रो प्यारो गाई। यति यसै बाल्टी ल्याइ हो हाल्ने।
यसो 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 गर्दै जानु, एउटा त्यो के के राखेर।
अलिअलि खनाउँदै जानु।
पोका पन्ताएर राख्नु पर्ने।
यसरी हाल्दै हाल्नु, उयो डुँडमा जानु, त्यहाँदेखि अर्को खाली भएको डुँडमा हाल्नु।
नटाँस्छ है सली, यो सिमेन्टीमा टाँसियो भने झ्याउ हुन्छ क्या। उता पनि हो र, पहिला यता गर्नु नि यता।
सबै होला? सबैमा होइन र?
हाल्दै गएपछि त्यहाँबाट छोड्ने। सलिसलाई समात्नु न, त्यसै डराउने भयो त्यो। समात्नु भनेको के? अब भुइँ गऱ्यो अझ। धेरै गाई आउँदा उसलाई डर लाग्यो कि त्यही भएर। डर लाउँदैन सलिस, केही गर्दैन, यहाँ भेट्दैन।
घुमे घुमे आउने रहेछ। यसरी वार वार्दै आउँदा डरै लाग्यो भो। वार वार्दै आउने रहेछ त। डर नलागे के लाउने? गाई गोरु 200वटा गाई गोरु छ। ए, कति नराम्रो कराएको गरेछ। उता पनि खाने ठाउँ रहेछ है तेरो। ल देखाइदिए सबै। यो बाल्टी दिनु पर्छ। यसले धुलो आयो क्या यो। कति मजाले खाएको हुन्थ्यो। यो मुर के रहेछ गरे के भन्छ यसलाई? बर, बर।
खै बर?
ऊ ठुलो। अब गौशालाबाट हिँड्दैछौँ अब हामी, भइयो। दाना खुवाएर अब जाँदैछौँ। गाई गएपछि।
घर
घरै जाँदैछौँ भन न। गौशालालाई बाई बाई गर। गौशाला बाई बाई, हामी घर जाँदैछौँ। स्कुटी माथि छ, घर जाँदैछौँ। घर पुगेपछि भेट्छौँ। अब सबै कुरा जानेको त छैन, अलिअलि ट्राई गरेको साथीहरू। त्यही भएर हजुरहरूले चाहिँ मलाई माया, साथ, सपोर्ट दिन चाहिँ नबिर्सिनु होला साथीहरू। अब यसलाई किन गर्नु, के गर्नु, यसले के गरिछ र, छ्या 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 भन्ने त पनि हुनु होला, केही छैन, रुचाउनेले त रुचाउनुहुन्छ भन्ने अवश्य थाहा छ। माया गर्नेलाई म पर्दा पनि हजुरहरूलाई धेरै धेरै माया छ। मलाई माया गर्नेहरूलाई, माया नगर्नेलाई पनि केही छैन, मबाट त हजुरहरू सबैलाई मायै माया छ। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 मनैदेखि धन्यवाद। हजुरहरूले कुनै नयाँ हुनुहुन्छ भने, मसँग जोडिन चाहनुहुन्छ भने त्यसमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ साथीहरू। म चाहिँ मेरो आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई मनैदेखि हृदयदेखि हजुरहरूलाई फेरि पनि नमन धन्यवाद दिँदै मैले यो मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई लभ you साथीहरू, बाई बाई।